एक्साइटेड यार। हामी अहिले जमिनबाट कति फिट उचाइमा छौँ त्यो त मलाई थाहा भएन, तर लाग्छ धेरै नै उचाइमा अहिले हामी गइरहेका छौँ। आसामको यो भूभाग जहाँ आसाम यस्तो भूभाग हो जहाँ चाहिँ नेपालीहरू एउटा आधा नेपालभन्दा पनि फरक नपर्ने हो, धेरै नै नेपालीहरू रहनु भएको छ। म आफै पनि यहाँ जन्मिएको मान्छे। वो क्या डर यार, प्लेन तलमाथि बाफ्रे धेरै उचाइमा म देखिरहेको छु। बादल पनि धेरै तल छ अहिले। नदी, ओ वाउ हो नि।
यहाँ राम्रो बाटो
म अघि भनिरहेको थिएँ म यहीँ जन्मिएको, तर अचम्मको
रेलको लिक देखिरहेको छु यो होइन,
कुरा म त्यहाँ पुग्न सकेको छुइनँ। सायद हुनसक्छ यता कतै हुनुपर्छ म जन्मेको ठाउँ। वो बादल, वो मुटु ढक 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 जब प्लेन तलमाथि गर्छ। औ सो एक्साइटेड,
कुरा
धेरै रफ्तारमा उडिरहेको छ प्लेन। तल मैले हेर्न सकिरहेको छुइनँ, म आँखा बन्द गरिरहेको छु, यानि कि प्लेन बहुत स्पिडमा चलिरहेको छ।
त्यो झ्यालमा जानुपर्ने रहेछ। म
कहाँ
त्यो खाली छ
जाँदा भइहाल्छ नि त। औ यस्तो जब जहाजले तल तल झार्छ नि, रियली मुटु बहुत ढक्क, एकदमै डर फिलिङ। बहुतै राम्रो नदी हो
के रहेछ नदी खोइ
नदी, ब्रह्मपुत्र त नहुनु पर्ने हो।
ए नदी हो, म त बाटो भन्दै थिएँ त्यसलाई।
बादलभन्दा धेरै नै धेरै नै फुट माथि अहिले प्लेन उडिरहेको छ। It's really fantastic. Wow
तल तल तल
wow, बगर, खोलाको बगर हेर्न सकिनेछ।
पुरा बगर हो,
बाफ्रे,
पुरै खोला आउँदा कति हो।
पर हामी देखिरहेका छौँ यो सायद ब्रह्मपुत्र हुनुपर्छ।